नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। शुक्रबार देशभर पूर्ण बदली, उच्च पहाडी र हिमाली भूभागमा भारी हिमपात। काठमाडौँ उपत्यका सहित तराईका जिल्लाहरूमा हल्का वर्षा। भारतीय सुरक्षा फौजको काउन्टरमा सरकारले कालापानीमा सुरक्षाकर्मी पठाउने गृहमन्त्री थापाको भनाई। लिपियाधुरालाई समावेश गरेर नेपालको नक्सा तत्काल सार्वजनिक गर्न सरकारलाई निर्देशन। काङ्ग्रेसको केन्द्रीय विभाग 28बाट बढाएर 41 पुर्याउने प्रस्ताव प्रस्तुत। सभापति देउवाको प्रस्तावमा रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला पछि असन्तुष्ट। काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकको ट्र्याक खोल्ने काम असारसम्म सकिने। पहाडी भागमा 25 मिटर र समथल भागमा 27 मिटर चौडा बनाइने। अब नाइस न्युज अपडेट विस्तारमा। पश्चिमी न्यून चापिए वायुको प्रभावले देशभर पूर्ण बदली भई उच्च पहाडी र हिमाली भूभागमा हिमपात भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
महाशाखाका अनुसार हुम्ला, डोल्पा, मुगु लगायतको उच्च पहाडी तथा हिमाली जिल्लामा हिमपातसँगै जनजीवन प्रभावित भएको छ। बुधबार साँझ नेपाल प्रवेश गरेको पश्चिमी वायुको प्रभावले देशभर चिसो बढेको छ। जल तथा मौसम विज्ञान विभागले पश्चिमी उच्च पहाडी र हिमाली भूभागमा भारी हिमपातको सम्भावना रहेकाले विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। यसका साथै आज काठमाडौँ उपत्यका सहित देशको पश्चिमी पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसमविद राजु प्रधानाङ्गले बताउनुभयो। पश्चिमी वायुको प्रभावले देशभरको जनजीवन प्रभावित भएको छ। पश्चिमी वायुको प्रभावले एक्कासी बिग्रिएको मौसम शनिबार बेलुकाबाट क्रमशः सुधार हुँदै जाने बताइएको छ। राति देशभर सामान्य बदली रही पश्चिमी भेगका केही स्थानहरूमा मेघगर्जनसहित हल्का वर्षा साथै पश्चिमी उच्च पहाडी सहित हिमाली भूभागमा भारी हिमपातको सम्भावना रहेको जनाइएको छ। शनिबार देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्का वर्षा हुनेछ। आइतबार देशको पश्चिमी भूभागमा सामान्य बदली र मध्य तथा पूर्वका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही पश्चिमको केही स्थानहरूमा साथै मध्य र पूर्वका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 8.0 डिग्री र अधिकतम तापक्रम 16.2 डिग्री सेल्सियस रहेको छ।
संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले लिपियाधुरालाई समावेश गरेर नेपालको नक्सा तत्काल सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले लिपियाधुरा, लिपुलेख, कालापानी, सुस्ता लगायतका नेपाली भूमि समावेश गरी नेपालको नक्सा अविलम्ब जारी गर्न निर्देशन दिएको हो। समितिले नेपाली भूमिको रक्षा तथा कालापानी क्षेत्रमा बसोबास गरिरहेका नेपालीहरूलाई सहज आवत जावत गर्ने बाटो र अन्य सुविधा उपलब्ध गराउन भनेको छ। साथै भारतबाट अतिक्रमित भूमिमा नेपालको सार्वभौम अधिकार र स्वामित्व सुदृढ गर्न भारत सरकारसँग राजनीतिक कूटनीतिक तहमा अविलम्ब वार्ता गरी समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। यस्तै बैठकले गृह, भूमि व्यवस्था र परराष्ट्र मन्त्रालय सहितका निकायहरूको संयुक्त समन्वयकारी संयन्त्र निर्माण गरी एकीकृत रूपमा प्रभावकारी काम गर्न पनि निर्देशन दिएको छ। बैठकमा सांसदहरूले सरकारले नेपाली भूमि सुरक्षा गर्न नसकेको भन्दै मुलुकको सीमा सुरक्षाका लागि संवेदनशील बन्न सरकारको ध्यान आकर्षण गराएका थिए। छलफलमा सत्तारूढ दलकै सांसद भीम रावल, अग्नि सापकोटा, विपक्षी दलका सांसद प्रकाशमान सिंह लगायतकाले आफूसँग भएका प्रमाणका आधारमा नेपाली भूमि समेटेर नयाँ नक्सा निकाल्न नेपालले किन नसकेको भन्दै प्रश्न गरेका छन्।
जिल्लामा हाम्रो सिमाना सम्बन्धमा हामीले समस्याको सामना गर्नु परिरहेछ। भारतीय पक्षबाट हाम्रो भूभागमा अतिक्रमण गर्ने, मिच्ने, 10 गजा क्षेत्रमा आफ्ना नागरिकहरूलाई त्यहाँ बसोबास गराउने गम्भीर समस्याहरू छन् नि। यी सबै समस्याहरूलाई एकीकृत रूपमा राखेर वार्ताको लागि पाइला अगाडि बढाउनु पर्यो। मुख्य कुरा त्यो हो। अहिले जुन टोली निर्माणको कुरा मन्त्रीजीले भन्नुभयो, अब टोली निर्माणमा एउटा मन्त्रालयले आफ्नो प्रतिनिधि पठाउन कति महिना लगाउँछ? सीमाना सुरक्षा जस्तो महत्त्वपूर्ण कुरामा प्रतिनिधि पठाउन एउटा मन्त्रालयले सम्बन्धित मन्त्रालय मागेकोमा कति एक महिना लाग्छ? सरकारले टोली गठन गर्छु भनेकै कति समय भइसक्यो? एउटा। दोस्रो, म यहीँबाट एउटा माग गर्न चाहन्छु, त्यस्तो नहोला, मैले खालि अलिकति यसमा ध्यानाकर्षण मात्रै गराएको। टोली निर्माण गरेर सीमा निरीक्षण गर्ने नाममा फेरि यो सीमाको बारेमा तत्काल चाल्नुपर्ने पाइलाहरू एकदम विलम्बको गर्तमा गएर पुरिने अवस्था नहोस्।
सवाल के छ त भन्दाखेरि यो चाहिँ जुन अब चाहिँ भनौँ न यो चाहिँ जुन पोलिटिकल म्याप नयाँ चाहिँ दियो, यो नोभेम्बर 1, 2019मा भारतको साइडबाट पोलिटिकल म्याप जुन दियो, त्यो दिइसकेपछि अब चाहिँ सबैले चाहिँ ब्याक गरिसकेपछि पनि अहिले यो सरकारको चाहिँ वर्तमान सरकार जो कि अब भनौँ न यत्रो चाहिँ अब स्ट्रङ सरकार भनेर चाहिँ आफूलाई चाहिँ भन्ने, तर चाहिँ यस्तो चाहिँ नेसनल इस्युजहरूमा चाहिँ यो चाहिँ जुन कन्सर्न देखाइसकेपछि जुन एउटा चाहिँ तदारुकताका साथ गतिविधिहरू के भइरहेको छ भन्ने कुरा त्यो जानकारी चाहिँ यो चाहिँ भनौँ न पोलिटिकल पार्टिजहरूलाई पनि र चाहिँ अब नागरिक समाज चासो राख्ने सबै आम जनतालाई यसको चाहिँ विषयमा के भइरहेको छ, किनभने सबैको चाहिँ यसमा चाहिँ चासो छ।
समितिमा उपस्थित गृहमन्त्री रामबहादुर थापाले सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीको दरबन्दी थपेर बोर्डर आउटपोस्ट बढाउने तयारी गरेको जानकारी दिनुभयो। यसले अतिक्रमित नेपाली भूमि फिर्ता ल्याउन मद्दत गर्ने गृहमन्त्री थापाको भनाइरहेको छ। अहिलेसम्म राष्ट्रिय स्वाधीनताको लडाईँमा सफलता हात नपरेको भन्दै उहाँले अहिले नेपालको भूमि फिर्ता लिने अनुकूल स्थिति बनेको बताउनुभयो। त्यस्तै भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा जारी गर्ने पहल भइरहेको जानकारी दिनुभएको छ। भारतले नयाँ नक्सा जारी गरेपछि नेपालले कूटनीतिक नोट पठाएको र सीमा निरीक्षण समिति गठन गर्ने निर्णय गरेको उहाँको भनाइ छ।
करिब 18 किलोमिटर चीनसित सीमा जोडिएको छ र त्यहाँ उनीहरूसित जोडिएको छ। र यतापट्टि जो कालापानीको विवादास्पद क्षेत्रमा अरू सायद चाहिँ यो 32-33 किलोमिटर चाहिँ त्यहाँ पनि विवादास्पद त्यति क्षेत्रफलहरू पनि छ। र यसरी कुल मिलाएर झन्डै 400 भन्दा बढी स्क्वायर किलोमिटर भारतले चाहिँ अतिक्रमण गरेको देखिन्छ चाहिँ यहाँ आउँदाखेरि चाहिँ। र यो अतिक्रमण चाहिँ पहिला थिएन चाहिँ, हामीले 62 भन्दा अगाडि जाँदाखेरि त्यस्तो अतिक्रमणहरू चाहिँ देखिँदैन चाहिँ। विशेष गरेर चाहिँ 1962 को भारत चीनको युद्ध पश्चात यो अतिक्रमण गरेको देखिन्छ। त्योभन्दा अगाडिका सबै तथ्यहरूले चाहिँ लिम्पियाधुरा, कालापानी, लिपुलेख यी सबै भूभागहरू नेपालको ऐतिहासिक नक्साहरू, सन्धि सम्झौताहरूबाट पनि चाहिँ हाम्रो सिमाना चाहिँ त्यो महाकाली नदी नै हो जो लिम्पियाधुराबाट निस्किन्छ भने थुप्रै प्रमाणहरू, अनि पछि चाहिँ जनगणनाका कुरा, तिरोतिरेका कुराहरू, यी सबै प्रमाण जो अकाट्य प्रमाणहरू छन् ती भूभागहरू चाहिँ हाम्रा हुन् भन्ने नै साबित हुन्छन्। तर 62 भारत चीनको युद्ध पश्चात भारतले आफ्नो सेना अब भारतको सुरक्षाको निम्ति ठानेर होला चाहिँ उनीहरूले चाहिँ कालापानीमा ल्याएर उनीहरूले राखे। उनीहरूले 18 ठाउँमा चाहिँ राखेका थिए, तर पछि 62 पछि त्यसलाई 17 ठाउँ सायद चाहिँ हो उनीहरूले हटाए त्यहाँबाट, तर कालापानीको उनीहरूले हटाएन, किन त्यो धेरै रणनीतिक महत्त्वको भएको हुनाले उनीहरूले त्यहाँ राखे र अब अहिलेसम्म उनीहरूले राखिराखेका छन्। र अब अहिले चाहिँ अब उनीहरूले हुँदा हुँदा चाहिँ हिजो उनीहरूले त्यो भूभाग त नेपालकै हो भन्ने उनीहरूले मानेका थिए, तर यहाँसम्म आइपुग्दाखेरि अब त्यो भूभाग अब भारतको हो भन्ने अब उनीहरूले त्यसलाई चाहिँ फेरि एउटा वैधानिक बनाउनुको निम्ति 65 पछि उनीहरूले चाहिँ नयाँ नक्सा जारी गरेर चाहिँ त्यसलाई चाहिँ उनीहरूले आफूभित्र पारे। र अहिले यहाँ कुरा आइसक्यो, त्यहाँ कतिपय हाम्रा प्राविधिक समस्या भनौँ, त्यो भौगोलिक समस्या, किन त्यहाँ यातायातको चाहिँ स्थिति चाहिँ त्यहाँ नभएको हुनाले भारततिरबाट चाहिँ भएर जानुपर्ने त्यहाँका जनताहरू पनि र सुरक्षाकर्मीहरू पनि।
बेला बखत अब मार्च पास गर्ने, अब विभिन्न खालका समितिहरू बनाउने, विभिन्न सरकारका पालामा पनि छलफल गर्ने यो भएको छ, अहिलेसम्म पुगेको छैन। अब नेपालको नक्सामा के छ भन्दा नेपालको नक्सामा भने कालापानी र लिपुलेख छँदैछ, लगातार हिजोदेखि नै त्यो छँदैछ। अब कुनै कुनै नक्सामा त छैन नि, छुट्यो त आधिकारिक नक्सै होइन।
त्यो नेपालको आधिकारिक जुन छुट्या छ भने त्यो छुटेको नक्सा भनेको नेपालको आधिकारिक नक्सा होइन। नापी विभागले प्रकाशित गरेको अहिलेसम्मको नक्सामा कालापानी र लिपुलेख भएर नै नक्सा प्रकाशित भएको छ, नभएको भनेको लिम्पियाधुरा हो। अब लिम्पियाधुरा सहितको प्रकाशित गर्ने सन्दर्भका कुरा मान्य सदस्यहरूले भने जस्तै तथ्य प्रमाणहरू जुटाउने कुरामा सरकार छ, धेरै जुटिसकेका छ, जनस्तरबाट पनि आएको छ, हामीसित भएका चिजहरू पनि हामीले सङ्कलन गरेका छौँ। त्यो चिजहरूले लिम्पियाधुरा भने नेपालको भूमि हो भन्ने कुरामा कुनै दुविधै छैन।
यसअघि संसदको राज्य व्यवस्था समितिले पनि सरकारलाई लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्न निर्देशन दिएको थियो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा पार्टीको केन्द्रीय विभाग 28बाट बढाएर 41 पुर्याउने प्रस्ताव प्रस्तुत गरिएको छ।
कांग्रेस पार्टी कार्यालय सानेपामा बिहिबार बसेको बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले उक्त प्रस्ताव प्रस्तुत गर्नुभएको हो। देउवाद्वारा प्रस्तुत प्रस्तावमा केन्द्रीय विभागको संरचनात्मक र संख्यात्मक परिमार्जन गर्न आवश्यक रहेको उल्लेख छ। देउवाको यो प्रस्तावमा रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला पक्षले असहमति जनाएको छ। असहमतिकै कारण उनीहरूले बैठक बहिष्कार गरेका छन्। विभागको संख्या थप्ने, भातृ संस्थाको अधिवेशन 6 महिनामा सुनिश्चित गर्न नसकेको, पार्टी महाधिवेशनको कार्ययोजना नल्याएको भन्दै पौडेल र सिटौला पक्ष असन्तुष्ट छन्। पौडेल सिटौला पक्षले बहिष्कार गरे पनि विभागको संख्या बढाउने सभापति शेरबहादुर देउवाको प्रस्तावलाई बैठकले बहुमतले पारित गर्न भने सक्छ। बैठकमा देउवाले प्रस्तुत गरेका 9वटा एजेन्डा मध्ये एक तरुण दलको म्याद थप सम्बन्धी छ। तरुण दलको केन्द्रीय समितिले आफ्नो म्याद 6 महिना थप गर्ने निर्णय गरेको त्यो प्रस्तावमा पारित गर्ने लगायतका प्रस्ताव पनि बैठकमा पेश भएको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकले साग खेलमा नेपाली खेलाडीहरूको प्रदर्शनको प्रशंसा गर्दै खेलाडीहरूलाई बधाई दिएको छ भने खेल र खेलाडीको विकासका लागि विशेष ध्यान राज्यले दिनुपर्ने समेत जनाएको छ। बैठक केही दिन लम्बने कांग्रेसले जनाएको छ।
सडक विस्तारको काम सम्पन्न भए पनि पहिरोको जोखिम कायमै रहेको नारायणगढ मुगलिन सडक खण्डमा 8 स्थानमा पहिरो रोक्ने काम गरिने भएको छ। सडकमा दिउँसो 11 बजेदेखि 3 बजेसम्म सवारी रोकेर शुक्रबारदेखि काम थालिने भनिएकोमा पानी परेपछि काम प्रभावित भएको छ।
नारायणगढ मुगलिङ सडक आयोजनाका सूचना अधिकारी शिव खनालका अनुसार सो सडक खण्डको 8 स्थानमा पहिरो रोक्नका लागि तार, रड लगायतका सामग्री प्रयोग गरेर गरिने रक नेटिङ, बायो इन्जिनियरिङ, बेल्टिल्यान्ड लगायतका काम गरिँदैछ। सडक खण्डको 15 किलो, 18 किलो घुमाउने भालढुङ्गा, जलबिरे, 4 किलो टोपेखोला र कालीखोला नजिक पहिरो रोकथामका काम गरिने खनालले जानकारी दिनुभयो। ती काम 6 महिनाभित्र सम्पन्न गर्ने गरी वज्रगुरु, हिमशिखर र न्यू टेक्निकल कम्पनीहरूले संयुक्त रूपमा रु 12 करोडको बोलपत्र साकार गरेका छन्। कामका क्रममा ढुङ्गा र माटो खस्ने भएकाले सडक रोकेर काम गर्न लागि हो। खनालका अनुसार नयाँ प्रविधिको उच्चतम प्रयोग गरी पहिरो रोक्ने काम गर्न लागि हो। नारायणगढ मुगलिङ सडक खण्डको पहिरो रोकथामको काम गर्नका लागि शुक्रबारदेखि 2 सातासम्म दिनमा सवारी रोक्न लागि भए पनि पानी परेका कारण आज काम सुरु नभएको हो। त्यसै सडक हुँदै दैनिक 10,000 सवारी गुड्छन्।
काठमाडौँ महानगरपालिकाले महानगर दिवस भव्य रूपमा मनाउने निर्णय गरेको छ। महानगरपालिकाले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यही मङ्सिर 28 र 29 गते विभिन्न कार्यक्रम गरी महानगर दिवस मनाउने निर्णय गरेको जानकारी गराएको छ।
25औं महानगर दिवस मनाउन महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको अध्यक्षतामा महानगर दिवसको मूल समारोह समिति समेत गठन गरेको छ। महानगर दिवस मनाउनका लागि ज्यापू समुदायका परम्परागत बाजागाजा सहितको झाँकीलाई महानगर परिक्रमा गरिनेछ। काठमाडौँ महानगरपालिकाका मेयर शाक्यले महानगरपालिकाको विकासका लागि महानगर दिवस महत्त्वपूर्ण हुने बताउनुभयो।
महानगर दिवसमा सहकारी पूर्वाधार, संस्कृति तथा सम्पदासँग सम्बन्धित तस्बिर समेत प्रदर्शनी गर्ने मेयर शाक्यले बताउनुभयो। फरक प्रसङ्गमा उहाँले काठमाडौँको पुरानो बस पार्क अस्थायी रूपमा खुल्ला मञ्चमा राखिएको भन्दै यसलाई पहिलेकै स्थानमा सारेर खुल्ला मञ्चलाई खाली गरिने जानकारी दिनुभयो।
होइन, त्यो पनि निजी क्षेत्रले लगानी गरेको छ कि राज्यले चाहिँ मैले भनेको छु त्यस्तै हो भने त्यो बेला पनि मैले भीमसेन दालाई सम्मान गर्छु, तपाईँ क्याबिनेट बोलाएर डिसिसन गराउनुहोस्। हिजो सबैभन्दा आन्दोलन गर्ने तपाईँ मन्त्री भएपछि चुइङ्क पनि बोल्नु भएन, तपाईँ क्याबिनेट लिएर चाहिँ भङ्ग गराइदिनुहोस् न, सबैभन्दा सजिलो त्यो छ भने त्यहाँ पनि भयो। अहिले पनि त्यहाँ चाहिँ नि त्यो निर्णय यथावत छ, त्यो निर्णय क्यान्सल भएको छैन, कि निर्णय क्यान्सलको प्रक्रियामा जानु पर्यो। अनि हिजो चाहिँ सबै गरेर त्यत्रो लगानी गरिसक्यो, कसले क्षतिपूर्ति तिर्ने हो, कसले तिर्ने हो? जस्तै धरहरा बनाउन सरकार, केन्द्रीय सरकारको योजना हो, दाबी चाहिँ नि मुद्दा मलाई हालिरहेछ।
त्यस्तै विभिन्न खेलकुद लगायत प्रतियोगिता समेत गरिनेछ। काठमाडौँको कला, संस्कृति, भाषाको संरक्षण र ऐतिहासिक तथा पुरातात्विक वस्तुहरू समेत संरक्षण गर्न महानगर दिवस मनाउन लागि हो।
नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकको ट्र्याक खोल्ने काम असारसम्म सकिने जानकारी दिएको छ।
ट्र्याक खोल्न पर्ने 55.5 मध्ये 31 किलोमिटर सडकको ट्र्याक खोल्ने काम मङ्सिर तेस्रो सातासम्म सकिएको छ। बाँकी सडकको ट्र्याक खोल्ने काम पनि 80% सकिएको द्रुत मार्ग आयोजना कार्यान्वयन तथा अपरेसन महाशाखा प्रमुख विश्वबन्धु पहाडीले बताउनुभयो। फास्ट ट्र्याकमा 10.56 किलोमिटर पुल र 6.4 किलोमिटर सुरुङ हुनेछ। सडकको ट्र्याकलाई पहाडी भागमा 25 मिटर र समतल भागमा 27 मिटर चौडा बनाइने पहाडीले बताउनुभयो। जसमध्ये साना ठुला 87वटा पुल हुनेछन् भने 3 ठाउँमा सुरुङ खनिनेछ। पुल निर्माणको काम 2077 र सुरुङ निर्माणको काम 2078बाट सुरु गर्ने तालिका सेनाले सार्वजनिक गरिसकेको छ। असारसम्म ट्र्याक खोल्ने काम सक्नका लागि रातको समयमा पनि काम भइरहेको पहाडीले बताउनुभयो।
73-74मा हामीले 20वटा प्याकेजमा र 74-75मा 10 प्याकेजमा चाहिँ हामीले टेन्डर आह्वान गरेर निर्माण काम गरिरहेका छौँ। र यो 30वटा प्याकेजको काम चाहिँ हामी यो आर्थिक वर्षमा सम्पन्न गर्ने ढुङ्गा माटो काम छ। द्रुत मार्ग सडक आयोजनालाई लक्षित समयमै सम्पन्न गर्नको लागि नेपाली सेनाले 10 स्थानमा आफ्नो बेस क्याम्प निर्माण गरेर 10 स्थानबाट एकैसाथ निर्माण कार्य सुरु गरेको छ। र अहिले हाम्रो पहिलो क्याम्प चाहिँ खोकना, ललितपुरको खोकनाबाट हामीले निर्माण कार्य सुरु गरेका छौँ भने अहिले हामी यो फर्सीडोल 4.4 किलोमिटरमा हामी आएका छौँ। र यसभन्दा अगाडि हामी चाहिँ 10वटा क्याम्पबाट निर्माण कार्य भइरहेको छ। सुरुमा चाहिँ जुन एसियन डेभलपमेन्ट ब्याङ्कबाट यो प्रारम्भिक प्री फिजिबिलिटी चाहिँ स्टडी गरिएको थियो। प्री फिजिबिलिटी स्टडी भनेको एउटा चाहिँ प्रारम्भिक अनुमान थियो। जब डिपिआरले चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट बन्दाखेरिमा चाहिँ यसमा जुन यो पुलको यो बाटोको जुन कुल लम्बाइ 72.5 किलोमिटर छ, यसमा चाहिँ 3वटा चाहिँ निर्माण कार्यहरूको प्रमुख रूपमा रहेका छन्। एउटा चाहिँ एक्सप्रेसवे खण्ड, सडक खण्ड, दोस्रो चाहिँ पुल खण्ड, तेस्रो चाहिँ द्रुतमार्ग खण्ड छ।
डोजर र एस्काभेटरले रातारात समेत काम गरिरहेको नेपाली सेनाको महादेवटार बेस क्याम्पका प्रमुख एवं प्राविधिक सेनानी पूर्णचन्द्र ढकालले बताउनुभयो।
नाइस न्युज अपडेटमा अब पालो विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। बेलायतको आम निर्वाचनमा सत्ताधारी पार्टीले शानदार जित हासिल गरेको छ। पार्टीले स्पष्ट बहुमत हासिल गरेको हो।
600 सिटको संसदमा पार्टीले बहुमतका लागि आवश्यक 326 सिटको आँकडा पार गरेको छ। रुझान अनुसार उसको खातामा 363 सिट आउन सक्छ। विपक्षी लेबर पार्टीले आफ्नो थुप्रै पारम्परिक सिट गुमाएको छ। उसको सिट संख्या 200 भन्दा कम झर्न सक्नेछ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले भनेका छन् कि उनलाई अब एक नयाँ जनादेश मिलेको छ, जसबाट नेपाली बेलायतलाई युरोपी सङ्घबाट
अलग गर्ने ब्रेक्जिट डिललाई लागू गर्न सक्नेछन् र बेलायतलाई एकजुट गर्न सक्नेछन्। लेबर पार्टीका नेता जेरेमी कार्बिनले नतिजाबारे दुःख व्यक्त गर्दै यसलाई लेबर पार्टीका लागि एक ठूलो निराशाजनक रात भनेका छन्। पछिल्लो 5 वर्षमा बेलायतमा यो तेस्रो आम निर्वाचन भएको हो।
अब पालो खेल समाचारको। शहीद स्मारकीय डिभिजन लिग फुटबलको मुख्य प्रायोजकमा कतार एयरवेज हुने भएको छ।
अखिल नेपाल फुटबल महासंघ एन्फाले बिहिबार ललितपुरमा कतार एयरवेजसँग मुख्य प्रायोजक सम्झौतामा हस्ताक्षर गरेको छ। एन्फाका अध्यक्ष कर्म छिरिङ शेर्पा र कतार एयरवेजका मोहम्मद इल इमानले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। एन्फाले एक वर्षका लागि कतार एयरवेजसँग 1,50,000 अमेरिकी डलरको सम्झौता गरेको हो। सम्झौतासँगै हरेक क्लबले जर्सीमा कतार एयरवेजको लोगो राखिनेछ। त्यस्तै कतार एयरवेजको बोर्डहरू राखिनेछन्। एन्फाले पहिलो पटक लिगका लागि विदेशी कम्पनीसँग सहकार्य गरेको हो। सम्झौतापछि बोल्दै अध्यक्ष शेर्पाले कतार एयरवेजले नेपाली लिगलाई उचाइमा पुर्याउने काम गरेको बताउनुभयो।
म एएफसीको मिटिङमा गएको थिएँ। एएफसीको मिटिङमा मैले एएफसीको प्रेसिडेन्टलाई मेरो आफ्नो प्रस्ताव के राखेँ भन्दाखेरि नेपालको लिगलाई स्थायित्व दिनको लागि तपाईहरूले आर्थिक सहयोग होइन, राम्रो अन्तर्राष्ट्रिय स्तरको चाहिँ स्पोन्सर खोजिदिनुहोस् भनेर मैले रिक्वेस्ट गरेँ। अनि त्यसपछि के के को सम्भावना छ, त्यहाँ कुन कुन बहुराष्ट्रिय कम्पनीहरू छ भनेर सोधिसकेपछि मैले पनि झट्टै के भने भन्दाखेरि 2022मा चाहिँ वर्ल्ड कप पनि त्यतै हुँदैछ, कतार एयरलाइन्स पनि यहाँ भएको कारणले गर्दाखेरि मैले उहाँलाई यो कतार एयरले गऱ्यो भने राम्रो हुन्छ भनेर भने। र एएफसीको प्रेसिडेन्टले तुरुन्तै कतारको फुटबल सङ्घको अध्यक्षलाई फोन गरेर उहाँहरूले ल नेपालको अध्यक्षको चाहिँ कसो भन्दाखेरि लिगको लागि चाहिँ स्पोन्सर खोजिरहेछ, कतार एयरको नाम उहाँले लिनुभयो, त्यसले गर्दाखेरि तपाईँहरूले स्पोन्सर गरिदिएको खण्डमा नेपालको फुटबल राम्रो हुन्छ भनेर भनिसकेपछि कतार फुटबल एसोसिएसनले तुरुन्तै 3 दिन 4 दिनमै मलाई चाहिँ कतार बोलाउनु भयो। कतार गएर हामीले कतार र नेपालको फुटबलको विकासको सम्बन्धमा 6 वर्षे सहमति हाम्रो भयो। त्यसमा धेरै कुराहरू छन्, टेक्निकल पार्टदेखि लिएर पूर्वाधारदेखि लिएर फ्रेन्डली म्याचदेखि लिएर धेरै कुराहरू हामीले सम्झौता गरेका थियौँ। त्यो सम्झौता अनुसार धेरै कुराहरूको सुरुवात भएको छ। जस्तै फ्रेन्डली म्याचको कुराहरूमा अगाडि बढिरहेछौँ। हाम्रो राष्ट्रिय खेलाडीहरूको ट्रिटमेन्टको कामहरू पनि भइरहेको छ। अझै यसलाई थप गहिराइमा लानको लागि हामी अझै पनि धेरै कुराहरू अगाडि बढाउने तयारीमा छौँ। त्यो तपाईँहरूले भविष्यमा त्यो थाहा पाउँदै जानेछ।
ए डिभिजन लिग फुटबल शनिबारबाट सुरु हुनेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार मच्छिन्द्र फुटबल क्लब र ब्रिगेड बोइज क्लब बीबीसी बीचको खेलसँगै औपचारिक रूपमा ए डिभिजन लिगको सुरुवात हुनेछ। फागुन 3 गते सकिने लिगमा 14 क्लबले प्रतिस्पर्धा गर्नेछन्, जसमा कुल 91 खेल हुनेछन्। हरेक राउन्डमा 7 खेल हुनेछन्। शीर्ष टोलीले उपाधि जित्नेछन्। लिगको फुटबलको विजेताले 50 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। त्यस्तै उपविजेताले 35 लाख प्राप्त गर्दा तेस्रोले 25 लाख पाउनेछन्, चौथोले 15, पाँचौंले 7 र छैटौंले 5 लाख पाउनेछन्।
यता 13औं दक्षिणी एसियाली खेलकुद प्रतियोगिता सागमा पदक विजेता खेलाडीहरूलाई शुक्रबार काठमाडौँ महानगरपालिकामा नगर परिक्रमा गराइएको छ।
राष्ट्रिय खेलकुद परिषद राखेपले सागका पदाधिकारी खेलाडीहरूलाई नगर परिक्रमा गराएको हो।
खेलाडीहरूलाई नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ, राखेप सदस्य सचिव रमेश सिलवालले फूलमाला र अबिर लगाएर नगर परिक्रमाको सुरुवात गरेको थियो। पदाधिकारी खेलाडीहरूलाई काठमाडौँ, भक्तपुर र ललितपुरमा विभिन्न स्थान हुँदै नगरको परिक्रमा गराउने कार्यक्रम तय भएको थियो। तर वर्षाले नगर परिक्रमालाई नै प्रभावित पारेपछि रुट छोट्याएको थियो। नगर परिक्रमा त्रिपुरेश्वर स्थित राखेपको परिषदबाट सुरु भएर न्यू रोड, भोटाहिटी, रत्नपार्क, भ्रिकुटी मण्डप, भद्रकाली, सिंहदरबार, थापाथली हुँदै पुनः त्रिपुरेश्वर आएर समापन भएको थियो।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। शुक्रबार देशभर पूर्ण बदली, उच्च पहाडी र हिमाली भूभागमा भारी हिमपात। काठमाडौँ उपत्यका सहित तराईका जिल्लाहरूमा हल्का वर्षा। भारतीय सुरक्षा फौजको काउन्टरमा सरकारले कालापानीमा सुरक्षाकर्मी पठाउने गृहमन्त्री थापाको भनाई। लिपियाधुरालाई समावेश गरेर नेपालको नक्सा तत्काल सार्वजनिक गर्न सरकारलाई निर्देशन। काङ्ग्रेसको केन्द्रीय विभाग 28बाट बढाएर 41 पुर्याउने प्रस्ताव प्रस्तुत। सभापति देउवाको प्रस्तावमा रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला पक्ष असन्तुष्ट। काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकको ट्र्याक खोल्ने काम असारसम्म सकिने। पहाडी भागमा 25 मिटर र समथल भागमा 27 मिटर चौडा बनाइने। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।